यति बेला हामी यो कीर्तिपुर स्थित यो सुकुम्बासी होल्डिङ सेन्टर अगाडि छौँ र यति बेला चाहिँ हामीसँग प्रतिनिधि सभा सदस्य माननीय आर्यन राई हुनुहुन्छ र उहाँले भर्खरै यो होल्डिङ सेन्टरको के कस्तो अवस्था छ भनेर हेर्नुभयो, बुझ्नुभयो र यहाँको अवस्थाको जानकारी लिइसकेपछि उहाँको प्रतिक्रिया चाहिँ के चाहिँ रह्यो त भनेर हामी उहाँसँग छोटो जानकारी लिन गइरहेका छौँ। माननीयज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के छ, के पाउनुभयो यहाँको अवस्था चाहिँ?
अब सुकुम्बासी किन हटाएको भनेर सोधेको, खतरा थिएर हटाएको भन्नुभयो होइन, सरकार पक्षले खतरा भयो भनेर।
के थियो र? ए,
सरकारले के कुरा बुझेको छैन भने नेपालमा अव्यवस्थित र सुकुम्बासीलाई व्यवस्था गर्ने हो भने सबभन्दा पहिला उहाँले तथ्याङ्क सङ्कलन गर्नुपर्छ। त्यो तथ्याङ्क सङ्कलन गरेर अन्तिम फाइनल रिपोर्ट निकाल्नु मात्रै 3 देखि 5 वर्ष लाग्छ। तर उहाँले हतार हतारमा हिजो महानगरपालिकाको रिस थियो, त्यो रिसको आधारमा ठोक्नुभयो उहाँले, तर अहिले बर्बाद गर्नुभयो। अब अहिले हेर्नुहोस् तपाईँको यहाँ चाहिँ हेरियो होइन, अब सँगै बसेका छन् तपाईँको, त्यहाँ हुँदा झन् यहाँ जोखिम देखियो, कम्तीमा त्यहाँ त आफ्नो आफ्नो ठाउँमा बसेका थिए। सुकुम्बासी नहटाउँ हामीले भनेको होइन, सुकुम्बासी र अव्यवस्थित बसोबासी व्यवस्थापन गरौँ, तर यसमाथि राजनीति गर्ने र यसमाथि तपाईँको रिस राग र हिजो आवेगमा आएर काम नगर्नु भन्ने हामीले होइन। कम्तीमा एउटा पहिला बाँसको व्यवस्थापन गरेर चाहिँ हटाउँ न। अहिले त्यहाँ सुन्नुभयो, हामीलाई अरूको केही पनि चाहिएको होइन, जस एउटा जमिन दिएर यसो टहरा बाँसकै घर बनाएर भए पनि हामी बस्छ, तर जमिन दिनु पऱ्यो भन्ने उहाँहरूको माग छ। अर्को कुरो उपलब्ध गर्नु पऱ्यो।
जमिन चाहिँ उपलब्ध हुनु पर्यो।
अर्को कुरो उहाँहरू जसरी यहाँ बसिरहनु भएको छ अहिले हेर्नुहोस् त, कैदीबन्दी भन्दा तपाईँको फरक केही छ? छैन नि त होइन। कैदीबन्दी भन्दा फरक केही पनि छैन यहाँ तपाईँको। र उहाँहरूको यहाँको वस्तुस्थिति हेर्दाखेरि साँच्ची नै तपाईँको चाहिँ कुनै हैजा, कुनै तपाईँको चाहिँ प्राकृतिक तपाईँको चाहिँ प्रकोप हुने रोगको आयो भने तपाईँको यहाँ कोही पनि बाँच्ने अवस्था छैन, किनभने कुनै पनि बोर्डर छैन, टाइट छैन, डिस्टेन्स मेन्टेन छैन होइन। त्यो कारणले गर्दाखेरि यो तपाईँको चाहिँ कैदी बन्दी राखेको अवस्था छ। यसलाई सरकारले
होइन, जस्तै नि अब सरकारले गर्यो होइन, उठायो अनि यहाँ होल्डिङ सेन्टरसम्म ल्याएर राख्यो, त्यहाँसम्म ठिकै होला, त्यहाँसम्म सहन सकिएला। अहिले चाहिँ के छ भन्दाखेरि अस्तिको दिन मात्रै यो बागमती सभ्यता यो एकीकृतको जुन ऊ छ त्यो संस्थाले चाहिँ तपाईँको त्यो संस्था गाडीले होल्डिङ सेन्टरबाट सुकुम्बासीहरूलाई कोटेश्वर चोकसम्म ल्याएर छोडिदियो अरे होइन, 25,000 पैसा दिएर अब तपाईँहरू आफ्नै व्यवस्था गर्नु, कोठा लिएर बस्नु अथवा आफन्तकोमा जानु भनेर छोडिदिनु भयो अरे भन्ने कुरोमा आयो कि यो चाहिँ के हो? यो मानवीयता हो कि अमानवीयता हो कि गर्नुपर्ने त्यस्तै हो कि जस्तै सरकारले छानबिन गरेर यो गरेको हो कि होइन?
होइन, सरकारले
यहाँ त के अरे कतिले हुकुमबासी भनेर पनि आरोप लागिरहेको छ, कतिले सुकुम्बासी भनेर पनि आरोप लगाइराखेका छन् लगाउनेले होइन, कि के अरे सरकारले छानबिन गरिसके पछाडि त्यो कैफियत भेटेर त्यसरी कोटेश्वर चोकसम्म ल्याएर छोडिदिएको हो कि अथवा त्यो यो सुकुम्बासी न हो, केही गर्न सक्दैन, यिनीलाई जेसुकै होस् भनेर चाहिँ हेपेर त्यो गरेको हो कि के हो यो?
त्यो सरकारले जान्दछ किन त्यसो भइरहेछ होइन। अब सुकुम्बासी हुकुमबासी कहाँ जमिन के छ त्यो पनि सरकारले मजासँग चाहिँ उ गर्नु पऱ्यो। जस्तो ताप्लेजुङको माथि तपाईँको भिरको फेदमा उहाँको जग्गा छ अरे, अब त्यहाँ यहाँ गएर के हार्ने तपाईँको त्यहाँ होइन। कम्तीमा त्यहाँ तपाईँको उहाँले चाहिँ कम्तीमा एउटा चाहिँ आवासको व्यवस्थापन गरिदिनु पऱ्यो। अथवा यो सहर केन्द्रित छन् भने तपाईँको चाहिँ कम्तीमा सामान्य एउटा एक टुक्रा जग्गा जमिन दिएर हामीले सधैँ भनिरहेका छौँ, जनता अथवा तपाईँको यो देश अथवा तपाईँको जमिन सरकारको हो भने जनता पनि सरकारकै हो, यो देशको हो, अनागरिक त होइन नि होइन। यो देश यस्तो त्यस्तो हिजो हामीले भुटानबाट चाहिँ त्यहाँको सरकारले चाहिँ कुनै पुस्तामा गएका नेपाली भनेर चाहिँ तपाईँको जो त्यहाँबाट चाहिँ निकाल गरे, त्यस्तो तपाईँको नागरिकलाई पनि बास दिने देश पो हो त हौ। तर आज आफ्नै देशको चाहिँ तपाईँको चाहिँ नागरिकले यो अवस्था गराएको छ होइन। त्यो हेर्दाखेरि दुःख लाग्छ। यो सरकारले तपाईँको जुन गतिविधि गराएको छ यो तपाईँको चाहिँ मानव अधिकारको विरुद्धमा छ र मानवताको तपाईँको विरुद्धमा छ।
यो गलत हो।
यसै गरी सरकार अघि बढ्ने हो भने सरकार लामो समय जाँदैन। यो तपाईँ यिनीहरूको पाप पनि त लाग्छ नि, हेर्नुहोस् त त्यहाँ काम पाएको छैन, रोगी मान्छे छ, खाना तपाईँको मन जस्तो भएको छैन, तपाईँको छोरा बुहारी तपाईँको चाहिँ सासू ससुरा तपाईँ एकै ठाउँ बस्नु परेको छ, केटाकेटी एकै ठाउँ बस्नु परेको छ, कस्तो अवस्था छ। अब यदि यहाँ हेर्नुभयो तपाईँहरूले स्थिति होइन, ठुलो पानी पऱ्यो सबै भित्र पस्छ अरे, एक घन्टा पानी पऱ्यो कि भित्र पस्छ भन्ने छ।
होइन, गर्नुपर्ने चाहिँ के चाहिँ थियो त सरकारले? के होइन सुकुम्बासीहरूलाई बसिरहेको ठाउँबाट हटाउनु हुन्थेन अथवा के गर्नुपर्ने चाहिँ के थियो?
पहिला यस्तो हो गर्नु, यस्तो हो के सुन्नु न, त्यस्तो होइन। फेरि तपाईँलाई अघि नै मैले भनिसकेँ कि अघि नै मैले के भनिसकेँ भने श्रम संस्कृति हिजोको दिनमा पनि हामीलाई भोट दियो, हामीले लाल पूर्जा दिन्छौँ कहिले पनि भनेनौँ, आज पनि भन्दैनौँ, तर व्यवस्थापन चाहिँ गर्छौँ र गराउनलाई प्रयत्न चाहिँ गर्छौँ हामीले। यो सुकुम्बासी समस्या तपाईँको सुन्नु न, यो सुकुम्बासी समस्या लामो समयदेखि चाहिँ तपाईँको चाहिँ भनौँ जरा गाडेर आएको ठुलो एउटा समस्या हो।
कसरी व्यवस्थापन गर्ने त?
यो समस्या समाधानको निम्ति पहिला सरकारले राष्ट्रिय तपाईँको चाहिँ छानबिन समिति बनाउनु पर्यो। को सुकुम्बासी छ, को हुकुमबासी छ, को अव्यवस्थित बसोबासी हो, जो जुन अवस्थामा बसिरहेको छ त्यहाँबाट कहाँ लाने, त्यो सम्बन्धी देशमा ठुलो छानबिन समिति बनाएर सरकारले एक्सन ओरिएन्टेड गएर काम गर्नु पर्यो क्या। पहिला व्यवस्थापन गर्नु पर्यो। व्यवस्थापन नगर्ने तपाईँको चाहिँ सारा शक्ति राज्यको प्रयोग गरेर तपाईँको चाहिँ यो निर्दोष नागरिकहरूलाई तपाईँ दुःख दिँदा पाइएन नि। गरिब हुनु त पाप होइन नि, हो त होइन नि। आज सुकुम्बासी भएर जन्मिनु पाप होइन नि। के गर्ने त, त्यही कोखमा जन्म्यो, त्यही तपाईँको ठाउँमा जन्म्यो। त्यसै कारणले गर्दाखेरि सुकुम्बासी तपाईँकोलाई जसरी आज र अव्यवस्थित बसोबासीलाई सरकारले जुन किसिमको मानवीय व्यवहारको विरुद्धमा गएर काम गरेको छ, मानव अधिकारको विरुद्धमा काम गरेर गएछ, म मानव अधिकार कर्मीहरूलाई भन्न चाहन्छु, यहाँहरूले पनि यो सम्बन्धी नजिकबाट अध्ययन गरिदिनु होला र मानव अधिकार आयोगले पनि तपाईँको यो सम्बन्धी प्रतिवेदन तयार पारिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
होइन, जस्तै अब गृहमन्त्री सुदन गुरुङ जो हुनुहुन्छ, गृहमन्त्रीजीले त तपाईँको कहीँ कतै कमजोरी गल्ती भएको हो भने हामी सुधारेर अगाडि बढ्छौँ अथवा सुधारेर लैजान्छौँ यो सुकुम्बासी व्यवस्थापनमा चाहिँ भनिसक्नु भएको छ त।
कुरा बुझेछन् क्या साथीले, मान्यज्यूले बुझ्नुभएको छ होइन। अब र तपाईँको चाहिँ के भन्दाखेरि यतिको बुझाइमा ठिक छ, यो गल्ती भयो सुधार्नु, त्यो सुधार्नु छिटो गरौँ, ढिलो नगरौँ होइन। जुन गल्ती तपाईँले गर्नुभयो हिजो महानगरको तपाईँको रिस राग थियो, त्यसलाई यहाँ तपाईँलाई तपाईँ देखाउनु भयो, त्यसको बदला लिनुभयो। तर बदला सरकारले बदलाको भावमा जानु हुँदैन क्या। सरकारले कसरी हुन्छ सबै नागरिकलाई मिलाएर जानको निम्ति प्रयत्न प्रयास गर्नुपर्छ
अब तपाईँले संसदमा आवाज उठाउनुहुन्छ
होइन। यस विषयमा त हामीले पटक पटक उठाएर आएका छौँ नि होइन, फेरि उठाउँछौँ, पटक पटक उठाएर आएका छौँ। तपाईँको चाहिँ 25,000 रुपियाँ पैसा दिएर एउटा परिवारलाई, एउटा 5 जनाको परिवार छ भने त 5 5 25,
होइन, पहिलो महिना 25,000, त्यसपछि 15,000को दर दिने अरे त।
त्यही त। त्यही भएर यो तपाईँको अमानवीय किसिमको व्यवहार गर्नुहुन्न। तपाईँको चाहिँ होइन सामान्य तपाईँको पैसा दिएर पठाएर कहाँ जाने, न घर छ न घरबेटीले भाग कोठा दिन्छ कि तपाईँलाई पीडा सुन्नुभयो नि त होइन। त्यो कारणले गर्दाखेरि यस सम्बन्धी म सम्बन्धित मन्त्रालयलाई प्रश्न गरि नै रहन्छु, संसदमा उठाउँछौँ र आफ्नो ढङ्ग र प्रयत्न गर्ने गर्छौँ। र सरकारलाई म सुझाव पनि के दिइरहेको छु भने मैले पर्सनली पनि दिइरहेको छु र फेरि म यहाँ पनि के दिन्छु भने सरकारले कम्तीमा एउटा प्रतिवेदन तयार पार्नु। हिजो अस्ति एकजना मान्य सांसदले एक वर्षमा पुरै सुकुम्बासी र अव्यवस्थित समस्या समाधान गर्छौँ भन्नुभयो। त्यति बेला उहाँले तुरन्त रोकेर तपाईँ फसिनुभयो। तपाईँ फसिने कुरा नगर्नुहोस्, तपाईँले कम्तीमा 3 देखि 5 वर्ष चाहिँ तथ्याङ्क सङ्कलन गरेर पुरा यसको ड्राफ्ट तयार गर्नु लाग्छ। अनि तपाईँ चाहिँ एक दिनमा डिस हानिदिएर हुन्छ त, अनि एक वर्षमा व्यवस्थापन गरेर हावा गफ दिने, यस्तो गफ नगरौँ मैले भनेको थिएँ क्या। त्यो कारणले नेपाल फेरि म भन्छु सुकुम्बासी र अव्यवस्थित बसोबासीको देशैभरिको समस्या समाधान गर्ने भने पहिला ऐन कानुन सुधार त गर्न नै पर्छ, कानुन बनाउनुपर्छ। दोस्रो यस्तो तपाईँ उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो क्या, त्यसमा केही सत्तापक्षको अरू एकदम सकिन्छ भने सांसदहरूकै नेतृत्वमा तपाईँको छानबिन समिति बनाउनु पर्यो होइन। बनाएर त्यसको चाहिँ कुन कुन कुरा त कहाँ कानुनको दफा उपदफा कहाँ परिवर्तन गर्नु पर्यो, त्यो त त्यसपछि त्यहाँ सदनमा त्यसपछि छलफल हुन्छ नि। त्यसरी जानको निम्ति म सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब होइन, जस्तै कतिपय ठाउँ त तपाईँको अहिले लाल पूर्जा वितरण गर्न सुरुवात गर्यो अरे भन्ने पनि त आएको थियो, त्यो होइन?
धेरै नगरौँ। सुन्नु न, 200-300 200-500 लाल पूर्जा बाँड्दैमा तपाईँको चाहिँ धेरै यहाँ तपाईँको चाहिँ धेरै ठुलो कुरा गर्नु पर्दैन। मैले भने नि देशमा ठुलो समस्या छ, म त देश घुमेको छु होइन, म त किताब पढेर सुकुम्बासी समस्या बुझेको होइन, म देशको 65 जिल्ला कम्तीमा घुमेको छु, हिमालदेखि पहाड, पहाडदेखि तपाईँको चाहिँ तराई मधेस सबै घुमेको छु म त। त्यो घुम्दै गर्दाखेरि म त समस्या देखेर भनेको छु, सरकारले जसरी जोकको हिसाबले ल्याएको छ नि, यो ठटौलीको हिसाबले ल्याएको छ नि, त्यसरी नलिनु, यो समस्या ठुलो हो। यो समस्या समाधानको निम्ति निकै समय लाग्छ क्या। त्यही कारण समय लाग्नको निम्ति त्यसरी तपाईँको बिलिबात बनाएर त भएन नि, पहिला पुरा ड्राफ्ट तयार पारेर काम गर्नुपर्छ।
तर तपाईँ आज भर्खरै यति बेला पनि पार्लियामेन्टबाटै यहाँ आउनुभएको जस्तो लाग्यो, डाइरेक्ट यहाँ आउनुभयो जस्तो लाग्यो होइन? तपाईँहरूको आज संसद आज पनि अवरुद्ध भयो होइन? किन अवरुद्ध भयो, के कारणले?
त्यो त सामान्य सभामुखज्यूसँग भएर यो पछिल्लो समय चाहिँ मन्त्रीहरूले त्यहाँ चाहिँ विधेयक प्रस्तुत गर्नुपर्ने थियो, त्यो विधेयक प्रस्तुत गर्नलाई मन्त्रीहरू नभ्याएर
होइन, तपाईँहरूको अध्यक्षले आज पनि प्ले कार्ड देखाउनु भयो।
त्यो त सधैँ हामी देखेर छौँ विरोध। अब
किन यो प्रधानमन्त्री सदनमा आएन भनेर हो कि के हो?
सदनको विषयमा चाहिँ सधैँभरि हामीले त्यस विषयमा अघि नै मैले भन्छु कि अस्ति सदन संसदद्वारा पनि भनिसकेको छु, कति 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा श्रम संस्कृति पार्टी एक इन्च ब्याक सर्दैन, नेभर।
हस्, thank you.
धन्यवाद।
के भन्छ यहाँ मिडियाको सामु नबोल्नु, के के सुविधा काट्छु त्यसो भन्छ भन्छ भने भन्नु न।
अब पहिला पहिला त अलि उयो गर्नुभएको थियो होइन, हामीले त्यहाँ सोध्नु भएन हजुरहरूले त्यहाँ भिडमा उहाँ त भित्र छिर्नु दिन्थेन नि त,
हजुर हजुर हजुर। अहिले चाहिँ दिन्छ।
अलि अलिक खुल्ला छ।
अहिले खोलेछ त्यही भएर होला। यहाँ हिजोदेखि छिर्न लाग्नु, हामीलाई यहीँबाट पनि लड्ने विचार छ कि क्या हो सरकारले।
होइन, आज कता उठाउने भनेको थियो नि त तपाईँहरूले, अर्को ठाउँ सार्ने कता के भन्दै थियो नि त।
अनि त्यो
त्यसो गऱ्यो भने मान्नुहुन्छ कि मान्नुहुन्न? अनि सरकारले त त्यसो गर्छु भन्दैछ उठाएर तपाईँहरूलाई त अनि 2-3 दिनभित्रमा यो छोड्नु भनेर अनेकौँ ठाउँमा तपाईँहरूलाई भनिसक्यो।
हामीलाई
25,000 पैसा लिनु भएको छ नि तपाईँहरूले, 25,000 दिएर
हामीले भरेको पनि छैन, हामीले लिएको पनि छैन।
ए किन नभर्नु भएको त अनि?
25को हाम्रो घर होइन, हामी भनेको हामीले दुःख सुख ढुङ्गा माटो गरेर भने हाम्रो त छाप्रो बनाएर बसेको मान्छे हामी। अब हाम्रो उसको लागि भयो छाप्रो भयो त, हाम्रो लागि त त्यो नै सुन्दर भयो होइन। अब त्यो 25 थापेर हामीलाई के हुन्छ
जे होस् तपाईँहरूलाई थाहा छ 25,000 सरकारले दिन्छ भन्ने चाहिँ थाहा छ, तर त्यति गरेर केही पनि हुँदैन भन्ने तपाईँहरूलाई लाग्छ।
थाहा छ। त्यति गरेर एक महिना कोठा भाडा पनि तिर्नु पुग्दैन। जब 8-9 जना मान्छे परिवार छ भने पनि कोठा भाडामा बस्नु दिँदैन।
हजुर
सुकुम्बासी भनेर एक त कोठा दिँदैन।
हजुर
हामी कति कोठा खोजेर रुन मात्रै सकेको छैन परिवार मान्छेको है।
हजुर हजुर हजुर
अब हाम्रो पनि छोरा बुहारीले बाहिर बाहिर कोठा खोजेको छ, कोठा मिलेको छैन। अब यहाँ कोठै पाइँदैन काठमाडौँ भेलीमा,
हजुर
ल
धेरै परिवारमा त कोठै पाउँदैन हजुर।
हस् हस्, thank you.
हस् हुन्छ। यहाँ तपाईँहरूकै कुरा सुन्न भनेर आएको, बुझ्न भनेर, किनभने सरकारलाई भन्नु पऱ्यो।
लामो समय बस्यो भने बाढ लाउँछ, उता दुलो काट्ने अथवा यो उहाँ हालिदिनु
अब सरकार
बेलुका चाहिँ
बेलुका राति त पानी पऱ्यो भने अलिकति पानी पऱ्यो।
तपाईँको पुर्खौली कता घर दाजु?
मेरो त बारा जिल्लामा बसेको छ, म त सानैदेखि बसेको यहीँ काठमाडौँ, एकदम केही छैन।
12 जिल्लामा। तपाईँ प्योर सुकुम्बासी केही छैन तपाईँको? 12 जिल्लामा चाहिँ
थियो रोडमा अलानी यस्तै जग्गा थियो, अब 15-30 फिटको बाटो थियो पहिला। अब के भयो कि रोड आयो, रोड आएर अनि यताको पनि घर खायो आधी, यताको पनि खायो। अब 105 फिट,
हो, सुकुम्बासीको मैले 3 कारण भनेको थिएँ, एउटा यो पनि भनेको थिएँ नि है मैले। देशैभरि रोड विकास गर्दाखेरि सरकारले क्याप्चर गरेर त्यो सिद्धिएको छ कि सुकुम्बासीमा कसरी आउँछ?
अब 105 फिट निकालेछ, त्यहाँ पनि सोच्न चान्स दिएछ। अब 105 बढायो भने त त्यो पनि गयो, यहाँ पनि गयो।
यहाँ चाहिँ कहाँ तपाईँ कहाँबाट?
थापाथलीबाट
थापाथलीबाट आएको?
सरकारले हामीलाई
हाम्रो
यिनीहरू सबै थापाथलीको हो यो ग्रुप, सबै थापाथलीको हो।
यहाँबाट राम्रो ठाउँमा के अरे पशुपति
7जना परिवार छ,
अरू कता छन् अरू ठाउँको चाहिँ?
भनेर दिने जबरजस्ती जबरजस्ती घुमाउनु लाग्यो भने हामीलाई त
होस्टेल कता कता होला अरूमा चाहिँ होइन?
हाम्रो 7जना परिवार छ, छोरा बुहारी छ, अनि दुईवटा तिनवटा नाति नातिनी छ, सानो सानो।
ठेगान लिएर लानु पऱ्यो नि। सरकारले लिएर आएको 25 बिक्ने थिएन नि त। हामी त बस्ने बास गाँसको व्यवहार
तपाईँको
मेरो छ नाति नातिनी छ छोरापट्टिको,
व्यवस्था हुनु पर्यो, त्यही भनेको हाम्रो मागै त्यही।
छोरा बुहारीसँगै एकै ठाउँ
बुढा बुढी छ, सबै एकै ठाउँमा छ। कि यहीँ कहाँ जाने त, गाह्रो छ।
गाह्रो छ।
दुईवटा टेन्ट छ। अब एउटा घरको लागि भाडा दिनुभएछ, हाल्नुभएछ। अब एउटा कोठा खोज्दाखेरि त 15,000 16,000 एउटा कोठा भेट्छ, फेरि त्यो पनि दिनलाई मान्ने तयारी हुन्छ त घरपट्टि त्यो सुकुम्बासी सोचेर भेट्छ, दिँदैन
सुकुम्बासी भनेर कोठै दिँदैन, जग्गा लिएको पनि हाम्रो त कोठै
सुकुम्बासी भनेर कोठा दिँदैन।
दिँदैन।
दिँदैन, कति खोजिसक्यो कोठै दिँदैन।
अब यो त बुढा बुढी
तपाईँहरू एक घरलाई 25,000 दिने भने होइन पुरा फ्यामिलीलाई?
खै दिने भनेको हामी त भनेको छैन, कतिले भन्यो कतिले भन्यो,
पुरा फ्यामिलीले 25,000 भन्नुभयो, हाल्नुभएछ त। अब त्यो पैसा लिएर ए कहाँ लिएर जाने त भन्नु न।
हामी त कहाँ जाने र? हामी त पैसा पनि नलिने, हामीलाई बस्नु चाहियो,
हाम्रो बाँसको व्यवस्था हुनु पऱ्यो। हामी बाँस गयो भने एउटा बाँसको टहरा बनाएर हामी जसरी भए पनि हामी कमाएर खान
अहिले
कोठा भाडा तिर्नु परेन भने पनि हामी
सकिहाल्छ नि।
त्यही कुरा छ कि
कसरी पनि
अर्काको
तपाईँहरूले जग्गा पायो भने त बाँसको टहरा बनाएर बसिहाल्छ।
बना
हामी जसरी थापाथलीमा
जग्गा त चाहियो,
सुरक्षित
बसेको थियो
जग्गा त चाहियो।
जग्गा त चाहियो
त्यस्तै गरेर
जग्गा चाहिँ चाहियो हामीलाई, हामी आफै बनाएर
राम्रो ठाउँ।
हामीलाई त्यही आफै बनाएर बस्यो।
बस्नु, टहरो बनाएर।
जहिलेसम्म हाम्रो लाल पूजा आएनसम्म हामी राम्रो ठाउँ दियो त हामी आफै छाप्रो हालेर बस्न सक्छौँ।
हामीलाई बस्नु मन राम्रो गरेर आफै बसिहाल्छ।
कि यस्तो ठाउँमा राति पनि अब सबै कलेजैमा हात हुन्छ, दौडेर एक्लै
थापाथलीमा जसरी बसेको थियो त्यसरी बस्छ। त्यो 25, 15 लिएर हामी चाहिँ जाँदैन।
राति राति पानी पऱ्यो भने यहाँ दौडेर हेर्नुहुन्छ बाहिर।
बाहिर सबै एक्लै बस्छ क्या।
हामी पैसा पनि नलिने, हामी चन्दा पनि नलिने।
हामी लिएको पनि छैन, हामी फर्म भरेको पनि छैन, दिँदा पनि
हामीलाई सरकारले
बसोबासो यसो दुःख बुझ्न आउनु भएको कि घाउ कोट्याउन आउनु भएको?
म घाउ कोट्याउनु होइन, के छ भनेर हेर्नु आएको अवस्था।
यस्तै छ है, सबै उसिनेर खान लागिसकिहालेँ। अब मरेको जति उसोको भए बाँचेको जति।
कता पुरानो घर कता हो?
मेरो जन्मस्थल धरान हो।
धरान।
हजुर, मेनुका गुरुङ।
के नाम हो तपाईँको? गुरुङ।
हजुर,
ए कहाँ तपाईँ ठाउँ बसेको?
म यो सिनामङ्गलमा।
सिनेमङ्गल बसेको। तपाईँ कहाँ यहाँ चाहिँ बसेको?
ऊ यहीँ छ होल्डिङ यस्तै यस्तै हो
उता उता बस्नुहुन्छ।
यो बोर्ड छ नि, यो अलिकति निक्लेको
अलिकता। त्यो सामान मेरै हो, त्यहाँनिर ऊ राख्ने ठाउँ नभएर तिर्पलले छोपेर राखेको छु।
उहाँको सामान हो।
को को बस्नुहुन्छ आमा?
मेरो छोरा छोरीहरू नाति नतेनाहरू सबैजना छौँ।
यहीँ बस्नु पऱ्यो सबैजना है?
बच्चाहरू चाहिँ बाहिर छ, अहिले बाहिर काम गर्छ, जेमा के अरे भन्छ जेलादारी, ज्यामी
ज्यामी।
जेलदारी।
भनौँ न, जेलादारी काम गर्छ। अनि उनीहरू उतै बस्छ। म चाहिँ दुईवटा बच्चा लिएर यहीँ बसेको छु, नाति नतेना लिएर।
झोलामा हाल्नु भनेको होला नि।
सरकारले उसिनेर खान लागिहाल्यो हामीलाई, के गर्नु, के गर्नु।
चिन्ता नगर्नुहोस्, सधैँभरि यस्तो अवस्था हुँदैन।
सास जान लागिसक्यो, अलिकति मात्रै है बाँकी छ। सास जान लागिसक्यो, अब गयो भने सास यसो।